दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा पछिल्लो समय सामाजिक सञ्जाल अनि युट्युबहरूमा चर्चित एकजना बालक हामी माझमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ झापा दमकका अशोक दर्जी, जो एकदमै मिठो गीत गाएर निकै नै चर्चामा आउँदै हुनुहुन्छ र आइराख्नु भएको छ। स्वागत छ अशोक भाइ यहाँलाई।
दाजु तपाईँलाई पनि धन्यवाद।
अशोक भाइ, के छ भाइ, अघिल्लो अन्तर्वार्ताहरूमा त एकदमै होइन हुन्छ नि पुराना लुगाहरू अनि त्यसै गरी दुखी देखिन्थ्यो, आजभोलि निकै ह्यान्डसम ह्यान्डसम हुँदै गएको छ। के हो यो मिडियामा धेरै आएर भएको हो भाइ? भाइलाई के सहयोगहरू जुट्दैछ हो पछिल्लो समय? ए भाइले त्यो साइली भन्ने गीतहरू गाएर पनि अलिकति धेरै मिठो गाउँदो रहेछ साइली त, होइन भाइ? ए भाइ, एकचोटि त्यो साइली गीत गाइदिनुहोस् न है।
सुन साइली साइली परदेशबाट बाउला, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर जलाला। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 टेसी रमाउला, सुन साइली साइली कुलोमा पानी कलाला, सुन साइली साइली गाउँघरको तस्बिर जलाला, सुन साइली साइली दियो बाटेल।
भाइ कति भयो गाउन थालेको भाइले?
मैले
यता हेरिदिनुहोस् न भाइ।
5-6 वर्ष
5-6 वर्ष भयो। अनि पढिन्छ कि पढिँदैन, के छ?
पढ्छु।
भाइ राम्ररी बसेर बोलिदिनुहोस् न है। अनि के अब अहिले कतिमा पढ्दै हो भाइ?
म एकमा
एकमा। भाइ यति बेला कहाँ छ थाहा छ? यति बेला भाइ कहाँ छ? यो ठाउँको नाम भन त।
उल्लाबारी
उर्लाबारी। के को लागि आएको भाइ उर्लाबारी भनिदेऊ त।
प्रोग्राममा
प्रोग्राममा हिजो प्रोग्राम भयो होइन भाइको लागि? उर्लाबारीको दाइहरूले गर्नुभएको होइन? थाहा छ दाइहरूको नाम? भनौँ त।
किशोर
अर्को दाइ?
अर्को विवेश बाबा
विवेक मामा, किशोर दाइहरूले गर्नुभएको है। अनि के छ भाइलाई अब स्कुल पढाइदिने भनेको छन् होइन? भाइ अहिले स्कुल पढेको छु भन्यौ तर पढेको छैन, हामीलाई थाहा छ है। अब स्कुल पढ्ने होइन त होस्टेल बसेर?
होस्टेल त नपढ्ने बरु गाउँमै
अब राम्रो भयो भने बसेर पढ्ने हो नि है। ल भाइ। अनि भाइलाई अब आज 50,000 पनि दिने भएको छन् होइन? हिजोको कार्यक्रमबाट भाइको एकल प्रतिभा पहिचान कार्यक्रम भएको थियो हिजो उर्लाबारीमा होइन भाइ? अब के छ अब भाइ? अनि पहिले त शिविरहरूतिर गीत गाउँथ्यो होइन? बताइदेऊ त के गर्थ्यौ पहिले
गीत गाउँथेँ।
शिविरमा? अनि भाइ त्यो तिम्रो 50,000 उठेको जुन एकजना दाइले सहयोग गर्नुभयो होइन, सचिन दाइले, अस्ट्रेलिया बस्नुहुन्थ्यो उहाँ, अहिले उर्लाबारीमा हुनुहुन्छ, उहाँले त्यत्रो पैसा सहयोग गर्नुभयो। अब के गर्छौ त्यो पैसा भन त? भाइ?
त्यो पैसा घरमा तेल नुन सब्जी तरकारी लान्छु।
ए घरमा के दुःख छ हो भाइ? नुन तेलहरू हो?
दुःख छ।
बुवाले ल्याउनुहुन्न? बुवा मम्मी के गर्नुहुन्छ?
बुवा पनि ल्याउनुहुन्थ्यो क्या, हजुरबाले कोही कोही बेला पैसै दिँदैन।
ए पैसा दिनुहुन्न? हजुरबुवा के गर्नुहुन्छ?
हजुरबा मालिक
ए आफ्नै हजुरबा?
होइन
अनि
अर्का
ए अर्काको काम गर्नुहुन्छ बुवाले? ए अनि खानुहरू दुःख छ कि पुग्छ घरमा?
टटका पुग्छ, धेर कोही कोही बेला पुग्दैन,
ए कस्तो छ अनि घरमा अवस्था?
साह्रै दुखी छ।
साह्रै दुःख छ। अनि यो तिम्रो भिडियो हेर्दै गरेको मान्छेहरूलाई के भन्छौ तिमी भन त? साह्रै दुःख रहेछ, यति मिठो गीत गाउँदो रहेछ, सबैले
यो भिडियो हेरेर लाइक गरिदिनु होला, भाइ हेरेर सहयोग गरिदिनु होला भन्छु।
सहयोग गरिदिनु भन्छौ? के सहयोग गरिदिनु पर्छ भाइलाई?
पैसा
ए पैसा। भाइ एउटा गीत गाइदेऊ न ल, त्यो मर्ने कसैलाई रहर हुँदैन भन्ने पनि खुब राम्रो।
गाउँदो रहेछ।
रहर हुँदैन, तर मरेको पर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन, जीवन के यहाँ झेल्दैन उस्तो, बत्ती दियोमा जल्दैन उस्तो, बत्ती दियोमा जल्दैन उस्तो, मान्छे नमर्ने सर हुँदैन, मान्छे नमर्ने सर हुँदैन।
भाइ अनि भाइको बारेमा डकुमेन्ट्री पनि बनेको रहेछ, भाइको घर खोलाको छेउमा रहेछ होइन? अनि भाइ कति बजे उठेर शिविर जान्थ्यो गीत गाउन, के थियो?
म बिहानै
बिहानै उठेर जान्थ्यो? अनि बुवा आमाले तिमीलाई खोज्नुहुन्न थियो? बिहानै उठेर नभनी जान्थ्यो होला है, कि भनेर जान्थ्यो?
कोही कोही बेला भनेर जान्थेँ।
ए, कोही कोही बेला नभनी जान्थ्यो? ए, अनि हुन्छ नि, अब भाइ त गाउँदै हिँडेको छ, अब पछि ठुलो गायक बन्ने होला है? हाँ, पछि ठुलो गायक बन्ने? को जस्तो गायक बन्ने?
रामकृष्ण ढकाल जस्तो।
ए, रामकृष्ण ढकाल जस्तो? तिमी पनि रामकृष्ण ढकाल जस्तै बन्ने पछि गएर? ए भाइ अर्को पनि गीत गाइदेऊ न ल एउटा, भाइ धेरै राम्रो गीत गाउँदो रहेछ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु मन लाग्यो, त्यसरी नि बोलाउनु लाग्यो, माया भए डराउनु पर्दैन,
ए
माया भए डराउनु।
भाइलाई शब्द नआउने हो। भाइ अर्को एउटा गीत छ नि, तिमीले धेरै मिडियाहरूतिर पनि गाएको छ, एकदमै मिठो गाउँछ, याद छ तिमीलाई?
कुन
कुन गीत हो भन त?
मलाई थाहा
हँ, होइन तिमीले गाइरहेको गीतहरू हो नि, हाम्रो स्कुल वरिपरि भन्ने,
छैन। हाम्रो स्कुल वरिपरि लाडी भलको जोडी, हाम्रो सरले मन पराएको नौपानेको छोरी, सालीको माला बिमाले त पहिला, बिमाले त पहिला गरे दोकान समाला।
यता हेरेर गाइदेऊ न भाइ। अनि त्यस पछाडि अरू
अरू त आउँदैन,
अरू लामो आउँथ्यो त भाइलाई गीत?
लामो आउँदैन।
अँ, ए अर्को गीत गाउन त अब, अर्को गीत भाइको धेरै छ गीतहरू।
आमामा अब त भुल। हिमाल चुली पल्लोपट्टि
अब भाइ होइन सुनौँ न एकछिन भाइ, यो गीत अब एकछिनमा गाम होइन।
ए अब अहिले त
भाइलाई हामीले भेट्दाखेरि होइन, दमकमा भेट्दाखेरि गीतहरू रेकर्ड गर्ने अब भाइ होइन भनेर रेकर्डिङ स्टुडियोतिर पनि गएको जस्तो देखेको थिएँ। रेकर्ड गरेको भाइले गीत होइन?
होइन।
अनि मिडियाहरूमा त भाइले रेकर्ड गरो गीत भनेर आएको थियो त होइन त्यस्तो? ए अब भाइलाई अनि कसैले गीत गाउन लगायो भने गाउँछ? ऊ गीत रेकर्ड गर्न अवसर दियो भने गर्ने हो भाइ? भाइ कसैले गीत रेकर्ड गराइदिन्छु भन्यो भने गर्ने हो? ए ल ठिक छ, त्यो गीत गाउन त है अघिको फट्याङ्ग्राले भन्ने।
हाम्रो स्कुल वरिपरि लारी ए हिमाल चुली पल्लोपट्टि रुपली कपाल गर्छ, पटक नाले त जिगा डाल्नु पर्छ, भैया लै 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 बल भल्ल किसाने आँडीभन्दा काली, दिउँसो पढेको तँ पर्छ बत्ती बाली बाली, माया लै लै लै।
भाइ अनि भाइसँग मोबाइल छ गीत सुन्ने? अनि कहाँबाट सुन्छ भाइले यस्तो राम्रो राम्रो गीतहरू?
नमस्कार। आफै अब गल्यो
आफै सुन्छ? ए भाइले आफै आफै सुन्छ? अनि भाइ अब अन्तिम अन्तिमतिर हामी आएको छौँ होइन, अनि एउटा गीत सुनाइदेऊ न त्यो शिव परियारको होइन, पिउँदिन भन्दा भन्दै पनि राम्रो गाउँदो रहेछ।
पिउँदैन भन्दा भन्दै पिलायो साथीले, मर्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले, मर्छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले।
त्यहाँदेखि उता के छ अलिक?
अरू छैन।
अब होइन भाइले धेरै गाएको अनि भाइको लागि एकदमै चर्चामा आएको गीत होइन, सुन साइली, अन्तिममा पुरा गीत गाइदेऊ भाइ होइन, त्यस पछाडि हाम्रो यो कुराकानी सकिनेछ है त भाइ। ल 1 2 3।
सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली देउमा तेरै फुलहरू सम्झी कहीँ नरुर। सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 केटेसी रमाउला, सुन साइली साइली निधारमा नम्दो भरियो।
पुरा यति हो भाइ? ठिक छ भाइ, अब यति राम्रो गीतहरू गाउँदो रहेछ होइन।
नमस्कार, मेरो भिडियोहरू
भाइ अब एउटा कुरा म भाइलाई भन्छु है, अब भाइले पढ्ने अवसर पनि पाएको छ, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, रामकृष्ण ढकाल जस्तै गायक बन्नु है त। ल भाइ,
नमस्कार।
हुन्छ, ल नमस्कार है त भाइलाई। र आज हामीसँग हुनुहुन्थ्यो अशोक दर्जी भाइ र अशोक दर्जी भाइसँगै आज हामी पनि बिदा लिन गइरहेका छौँ। युवा मन नेपाल हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद छ।